ललितपुर महानगरबाट काठमाडौँ सरुवा भएका रामरतन शाहलाई खरिद इकाई प्रमुख बनाउन ठेकेदारहरूले तत्कालीन प्रशासकीय अधिकृत प्रदीप परियारलाई घुस दिएको उजुरीमा आरोप लगाइएको छ। रामरतन शाहले गाडी घुस स्वरूप लिने शर्तमा मूल्याङ्कन प्रक्रिया फेरि दोहोर्याएर 1 करोड 25 लाख रुपैयाँ भन्दा बढीको क्षति पुर्याएको आरोप छ। उजुरीकर्ताले भ्रष्टाचार निवारण ऐन 2059 को दफा 8 को क र 9 बमोजिम कानूनी कारवाहीको माग गरेका छन्। साथै मूल्याङ्कन समितिमा बसेकालाई पनि अनुसन्धानको दायरामा ल्याउन माग गरिएको छ। भ'पदेवले बोलपत्रदाता अग्नि कर्पोरेसनसँग 21 मोडलको स्कोर्पियो गाडी घुस बापत लिने पक्का पक्की गरेर त्यसै अनुरूप एम्बुलेन्स खरिद प्रक्रिया अघि बढाएको पत्रमा उल्लेख छ। उजुरीकर्ताका अनुसार बिड डकुमेन्टको मोड अफ पेमेन्टमा सबै सामान आएपछि भुक्तानी हुने लेखिएको भए पनि टेन्डर हालेको फर्मले पहिले नै भुक्तानी दिनुपर्ने शर्त राखेर कानून विपरीतको कार्य गरिएको हो। उजुरीकर्ताले मेयरका सचिवालयका भ्रष्ट कर्मचारीहरूलाई भ्रष्टाचार निवारण ऐन 2059 को दफा 9 र दफा 8 को क बमोजिमको कसुरमा कारवाही गर्न माग गरेका छन्।